Guys, welcome to my channel. अनि धेरै पछि, धेरै पछि म भ्लगमा ब्याक भएको छु। त्यही पनि आज के भएर भन्दाखेरि मेरो मम्मीको ह्याप्पी बर्थडे आज। अनि त्यही भएर सबैले कमेन्टमा ह्याप्पी बर्थडे पनि लेखिदिनु होला, ह्याप्पी बर्थडे मम्मी भनेर लेखिदिनु होला। अनि आज चाहिँ हामी यसो डिनरको लागि जाँदैछौँ। अनि कहाँ भनेर चाहिँ भ्लग अन्तिमसम्म हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। अनि अब तपाईँहरूले सृष्टिले भ्लग किन बनाएन आजकल भनेर भन्नुहुन्छ होला भने, मेरो चाहिँ अलिकति फोनको हालत चाहिँ अलिक क्रिटिकल अवस्थामा छ भनौँ न, थियो, छ। अनि त्यही पनि आज मम्मीको बर्थडे स्पेसल भएको भएर चाहिँ मैले भ्लग अन गरिदिइहालेको। अनि नुहाइ धुवाइ गरेर चिटिक्क परेर, हाम्रो आमालाई पनि चिटिक्क पारेर यस्तो छ। अनि सबजना रेडी हुँदैछ। दाइ चाहिँ कपाल काट्न जानुभएको छ ह्यान्डसम हुन, अनि ड्याडी आउँदै हुनुहुन्छ। अनि त्यही हो, अब हामी यस्तै हो, अब अलिअलि लितपोत त गरिसक्यौँ, अब लुगासुगा लाउँछौँ, अनि त्यसपछि देखाउँछौँ। अनि कहाँ जाँदैछौँ भनेर चाहिँ हेर्नै पर्ने हुन्छ। त्यही भएर स्टे ट्युन। आमा, मेरो आमा हाँसेको। कस्तो फिल हुँदैछ सुत्केरी भएर आज? कस्तो फिल हुँदैछ? कस्तो लाग्दैछ?
ठिकै छ।
त्यस्तै हो
मेरो नातिहरूले, बुहारीहरूले माया गरेको त्यही ठुलो ठुलो कुरा मलाई त।
होइन होला।
हो, धेरै खुसी भएछ।
हाम्रो आमा आज सुत्केरी हो अनि जन्मिन लाग्नु भएको मम्मी चाहिँ यहाँ आउनुहुन्छ। Hello mummy, happy birthday.
Thank you. नातिले बुहारीले पनि नुहाइदियो होला भनेर सानी फोन गरिरहे।
ल गाइस, स्टे ट्युन। यहाँ चाहिँ गाइज मैले भिडियो चाहिँ अन गरेँ होइन, अनि भिडियो रेकर्ड चाहिँ भएछ, अनि साउन्ड चाहिँ आएन छ कि छोरी बिन्दास बोलिरह होला, थाहा नै छैन। हामी चाहिँ यो मेरो बाइक, यो दाइको बाइक, यो चाहिँ ड्याडीको बाइक, तिनवटा बाइकमा जाने भनेको थियौँ। अनि पानी परिरहेको थियो। अनि लास्टमा चाहिँ हामीले चाहिँ ड्याडी र दाइ चाहिँ बाइकमा, अनि अब मेरो आउटफिट देखाउँदैछु त्यहाँ। अनि ड्याडी चाहिँ लमिन यामाल बन्दै हुनुहुन्छ, फ्यान हो रे लमिन यामालको। अनि हामी चाहिँ तिनवटा बाइकमा जाने भनेको थियौँ, लास्टमा पानी परेर दाइ र ड्याडी मात्रै जाने भयो। बाइकमा चाहिँ रेनकोट लगाएर अनि हामी तिनजना चाहिँ, एकैको तिनजना हौ, चारजना, मम्मी, बजे, म, बाउजू चाहिँ ट्याक्सीमा जाने भयौँ। अनि ट्याक्सी कुर्दैछौँ, दाइहरू रेनकोट लाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ ट्याक्सी कुर्दैछौँ। अनि राम्री राम्री मान्छे, आमामामा। अनि मम्मी चाहिँ माथि आउँदै हुनुहुन्छ, गेट लगाउँदै हुनुहुन्छ। अनि पानी परेर झ्याउ भयो। अब हामी कहाँ जाँदैछौँ त्यसको लागि चाहिँ अन्तिमसम्म हेरिदिनु होला भनेर त्यहाँ भन्दैछु मैले। अनि यहाँ पनि मैले रेकर्ड चाहिँ गरेँ कि, तर यहाँ आएपछि चाहिँ मलाई थाहा भयो मेरो आवाज आइरहेको छैन भनेर। अनि त्यही पनि ठिक छ, म भोइस ओभर गरेर हालिदिन्छु भनेर अनि हिँडेँ। अनि त्यसपछि हाम्रो ड्याडीहरू चाहिँ हाम्रो पछि पछि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यति लामो घुमेर गयौँ कि, यति लामो घुमेर गयौँ कि है, यहाँ 5 मिनटको बाटो लगभग हामीलाई ट्याक्सीमा धेरैमा 15 पनि होइन, त्यस्तै त 15 मिनट लाग्थ्यो भने हामीलाई 20 मिनट लाग्यो कि त्यो ठाउँ पुग्नलाई। कहाँ परबाट घुम्दा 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 गरेर। त्यही भएर गाइज, यो गुगल म्यापलाई कहिले ट्रस्ट गर्नु हुँदैन कि, कहिले पनि ट्रस्ट गर्नु हुँदैन। अनि त्यत्रो लामो बाटो घुमेर बल्ल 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 पुग्छौँ हामी। अनि बल्ल ए यहीँ पो रहेछ, हामी त अर्को बाटो आएको भए हुन्थ्यो भने फेरि हामीलाई पनि थाहा थिएन कि हामी गइरहेको ठाउँ। अनि त्यति खासै याद थिएन, पुगेपछि पो ए यहीँनिर रहेछ भएर के। यस्तो त छ गाइज, अब गुगल म्यापको भरोसामा चाहिँ खासै जानु चाहिँ हुँदैन, तर अब गइहाल्यो इनड्राइभ गरेर। अब इनड्राइभको दाइलाई पनि थाहा रहेन रहेछ, अनि ठिकै छ भनेर अब लाग्यौँ। ल गाइज, हामी चाहिँ पुग्यौँ। अनि पानी परिरह। अनि यही हो हाम्रो ट्रपिकल ट्रोपिकल रेस्ट यस्तो दामी छ, यस्तो दामी छ भ्यू। अब माथि जान्छौँ हामी, पानी पर्दा रेनकोटहरू खोल्दैछौँ। मेरो आवाज आइरहेन फोनमा, खै के भयो, आइरहेछ भए ठिक छ, नत्र म भोइस ओभर हाल्छु। डेन्जर घुम्यो तर गाइस, हामीलाई लोकेसन थाहा नभएर ट्याक्सीमा कहाँ भरे त यहीँ रहेछ।
कसैले घुमाउँदैन होला, तर पनि
घुमे होला नि होइन, सिधा पाइला पुरै। सिधा पाइला
त्यो मेरो छाला त बाङ्गिरह त।
भाग्यमा लेखेर आएर।
टाइम त लाग्छ नि त।
पर्दैन। नम्बर चाहिँ छोडेर जानु न।
नम्बर त छ।
नम्बर होइन?
नम्बरमा कल गरेँ होइन फेरि मलाई के मान्छे।
यहीँ त रहेछ नि, आइहाल्छ गाडी। सर गएर गाडी ल्याउन नि भ्याउँछ।
भइसक्यो त बिचरा, उसले एक्स्ट्रा लिन नि त सक्छ नि त।
म त वा कहाँ पडक जान पाउने भयो भनेर भरे त घुमाएर यहाँ।
त्यही त, हामी पनि ल यहीँ रहेछ भाइ।
यहाँ फोटो खिच्ने।
के ह्यान्डल लक के भयो?
हाम्रो सिन्ड्रेला हो आजको। पानी परेर राम्रो दामी देखिरहेको भ्यू चाहिँ। रेनकोट अटेन अरे।
पाउने है।
सिङ्गल झोलामा आउँछ
है है।
आछु।
हामी बस्नु त उता।
यता गरौँ कि उता?
पर्दैन, उतै गर्नु गाह्रो छ। र गाइस, अब हामी माथि गएर के कस्तो छ हेर्छौँ, यसो यता फोटोसोटो खिच्छौँ होला। अनि त्यही हो, अनि म के हुन्छ देखाउँछु है त। पानी पऱ्यो। एम्बियन्स चाहिँ यस्तो छ, कपिराइट लाग्छ होला है, मैले ऊ चाहिँ हाल्दिनँ ल। Daddy, how are you? हामी चाहिँ यहाँ बस्न आँटेको, गीत बजिरह, कपिराइट लाग्छ कि आएर न।
बस्ने नै यसरी।
एम्बियन्स चाहिँ यस्तो छ है। हामी चाहिँ यहाँ बस्छौँ, टेबलहरू खाली छैन, त्यही नि। तर राम्रो छ एम्बियन्स त, ए एकदम हराभरा राम्रो छ। किन भएन यता? हँ? हुँदैन यता?
त्यस्तो सिलो दहना लिएर बस्छ क्या त्यस्तो पाराले।
सबै यस्तै त हो त यहाँ।
त्यहाँ कुरो गरेर बस्नु न, कहिले नआएछ अनि बस्न अप्ठ्यारो भयो भने।
बस न बस, सबैजना।
अन्त उता बस्ने भयो नि, उसले पनि छ कुर्सीमा।
ए अहिले त हुन्छ ढाली ढाली। यहीँ हुन्छ, त्यहाँ बस्दा त चार।
उता अडिस लाएर बस्नु नि त।
हिँड्नु उता हिँड्नु अनि अडिस लाएर बस्नु।
चप्पल खोल्नु।
फुकाल्नु, माथि जानु न।
मेचमा बस्ने कि त्यहाँ बस्ने?
ऊ माथि जानु।
मलाई त यहीँ आनन्द हुन्छ जस्तो लाग्छ। गाइस, अब यसो अर्डर सर्डर गरेर के कस्तो हुन्छ है, उ गर्छौँ। गाइस, हाम्रो भ्यू है दामी। यहाँ बसेको। अब हामी अर्डर सर्डर गर्छौँ, डेन्जर भोक लागिरह। त्यही हो। गाइज, हामी चाहिँ अर्डर गरिसक्यौँ। अनि हाम्रो कोक हुँदैछ यहाँ। हाम्रो बाउ आमामामा खालि फोन है, खालि फोन है।
फोनमै हो जिन्दगी, आयुष एलिजामै खतम छ।
हाम्रो बर्थडे गर्ल, सबैले ह्याप्पी बर्थडे कमेन्ट गरिदिनु होला त्यहाँ मेरो मम्मीलाई। ओके गाइस, म चाहिँ यस्तो छु है। अनि हाम्रो भ्यू चाहिँ झन् राति दामी देखिन्छ यहाँ, दामी। अहिले नि यसो बत्ती सत्ती बल्दैछ कि उतातिर, दामी देखिरह।
हामीले अर्डर गरेछ, अब के के आउँछ, के के अर्डर गऱ्यौँ त्यो चाहिँ हेर्दै गर्नु होला है त। र गाइज हाम्रो चाहिँ अब केक चाहिँ काट्नु हुँदैन, अनि त्यही भएर पिज्जा कटिङ भइसकेको छ।
मेरो कोक कुन हो? हामी त्यतैबाट खान्छ। यता ड्याडीलाई हालिदिनु
यसमा हाल न।
अनि हाम्रो अरू पनि आउँदैछ, यसो फोटोसुट सोटोसुट भइसकेको छ।
होइन, हामी यतैबाट खाउँला नि त हुन्न।
अब हामी खान्छौँ, डेन्जर भोक लागिरहेको।
एकछिन रोक्नु ल, एकछिनै यसो झिकेको जस्तो ठ्याक्कै गर्नु न। अलिकति अलिकति उचाल्नु त।
So much more left to come. खत्रै बोलेको हो।
त्यहीँ हेरेर
गीत बजिरहेको छ गाइज है, कपिराइट लाग्न सक्छ, त्यही भएर मैले चाहिँ क्यामेरा अफै गरेँ ल। यो गाइज हाम्रो नेवारी प्ल्याटर हो है, यो चाहिँ यत्तिको चाहिँ खानै पर्ने हुन्छ। कस्तो
कस्तो
मेरो कस्तो लाग्दैछ बाउ?
होइन,
How are you feeling?
खाना मिठो छ।
हाम्रो बर्थडे गर्लले सर्भ गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ छु।
भटमास साधेको
खानुपर्छ ग्वाम ग्वाम। हाम्रो अझै अब अझै आउनु बाँकी छ कि गाइस। अब यो खान्छौँ हामी ड्यामडुम, अनि भेटौँला फेरि फेरि।
यतिकै बस्नु न तपाईँ, यतिकै बस्नु। होइन त, यति पनि फ्यामिलीको लागि त ठुलो त हो नि होइन।
यो चाहिँ हाम्रो मिट लभर कम्बो हो यो चाहिँ। यस्तो छ हाम्रो
अहिले यसरी खाना होइन, बाउले कहिले लिएर खा।
मिठो। हामी चाहिँ कहाँ आएको त भन्नै बिर्सेँ गाइस है।
कहाँ?
व्हाइट गुम्बा जाने बाटो अलिकति माथि ट्रपिकल रेस्ट एन्ड क्याम्प भन्नेमा दामी रहेछ।
म गएको बेलामा म गएको
त्यही नै ठुलो हो त्यतिखेर हामीले
जस यसो भ्यूहरूको लागि अनि यसो आनन्दको लागि आउन चाहिँ ठिक रहेछ। खानाहरू पनि मिठै रहेछ, क्वान्टिटी पनि ठिक रहेछ। कस्तो लाग्यो मम्मी ठाउँ?
भर्खर भर्खर खोल्यो हामी।
दामी दामी राम्रो लाग्यो नि यो प्लेस।
त्यो गाइज अब खाने हो, यस्तो मिठो छ, यस्तो मिठो छ। अनि यसो फोटोसुट सोटोसुट पनि हुन्छ।
खान्न बिस्तारै।
भ्यू चाहिँ यस्तो दामी देख्दैछ गाइज है। अब मेरो फोनले जतिसम्म भ्याउँछ त्यतिसम्म देखाउने हो।
अनि यो खान्छु त।
यस्तो छ गाइज है। सो गाइज हाम्रो अर्को नि आइसक्यो बिरयानी विथ ब्राउनी र आइसक्रिम।
त्यहाँ चाहिँ के पुरा ब्रेड नयाँ बनाएर
अनि अब खाँदै गर्नुहुन्छ, हामी चाहिँ भिडियो फोटो खिच्दै गर्छौँ। अनि के कस्तो हुन्छ अब सायद सकिन्छ नै होला। गाइज हामीले चाहिँ सब खाइसक्यौँ, अब लास्ट हाम्रो डेजर्ट।
कोइलाको ढिक्का हो
के गर्नु होइन, कोइलाको ढिका हो भन्नु।
है।
ल मम्मी छप्काइदिनु।
खानु छ भने तिमीहरू पनि जाऊ है भनिदिने।
ल ह्याप्पी बर्थडे। ए
8 बज्न लागिरहेछ।
कहाँ 9 बज्ला? दिने घडी लागेर।
ल अब हामी खान्छौँ।
एक घन्टा फास्ट चल्छ नि त्यो।
ल अब हामी चाहिँ खान्छौँ डेजर्ट, अनि यसो फोटोसोटो खिच्छौँ। अनि पानी परिरहेको छ गाइज यहाँ त है। यस्तो दामी भ्यू छ, कति देखाउनु एउटै भ्यू, त्यही पनि अझै खाली भएछ। अनि पानी परिरहेछ, अब ट्याक्सी आउँछ कि आउँदैन। अनि त्यही हो। This is यो चाहिँ हामीले ब्राउनी काटेको है, ब्राउनी।
यति दियो नि यति
यम्मी छ, यम्मी।
ऊ त्यो
ल ओके गाइज हामी खान्छौँ।
यम्मी केक छ।
अनि
हड्डी चबाएर
अब हामी बिल मगाउँछौँ अनि यसो फोटोसोटो खिचेर हामी चल्छौँ। ओके गाइज अब भ्लग चाहिँ यति नै हुन्छ होला सायद।
बिलमा चाहिँ एकदम जाने विचार हो क्या ड्याडी।
अब घर कसरी के होइन, घर गएपछि सुत्न हतार हुन्छ मलाई त।
त्यो लाग्छ उयो काम चाहिँ हामीले गरिरहेको कि
अनि okay bye bye, like share subscribe गरिदिनु होला, बाई।
ए हामी त बिल नतिरिकन गयो भने उयो सबै काम हामीले गरिरहेको
अनि ह्याप्पी बर्थडे कमेन्ट गरिदिनु ल गाइज, बाई बाई भनिदेऊ त भ्लगमा।
गरिहाल्छु अब बेलुका त होइन।
Bye bye
भन्नुभयो।
Good night, bye, good night.
bye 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 bye.
ल बहिनी।